विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
फुटबल प्रेमी दर्शकहरूमा फेरि पनि स्वागत। यो महिला फुटबल प्रतियोगिता हुनलाई अब मात्र 2-3 दिन मात्र बाँकी रहेको छ यो कृष्णपुर खेल मैदानमा। र मेरो अगाडि हुनुहुन्छ जो यो प्याराफिट, अस्थायी प्याराफिट भटाभट बनिरहेको छ नि, त्यो बनाउने ठेकदार अङ्कलजी हुनुहुन्छ। अङ्कल नमस्ते, त हजुरको परिचय?
नमस्ते बाबु, मेरो लोकबहादुर गुरुङ।
अनि यहाँ भटाभट तपाईँले यो ठाउँमा पनि बनाउँदै हुनुहुन्छ?
यो ठाउँ दोस्रो पटक हो,
दोस्रो पहिलो पोहोर पनि आउनु भएको थियो होइन, त्यो के टुर्नामेन्ट हुँदा?
पोहोर पनि बनाएको मैले। हजुर हजुर। टुर्नामेन्ट त मैले खासै याद गरेन त्यतिखेर। पोहोर चाहिँ मैले श्रीकृष्ण भाइले भनेर त्यही ठाउँमा मात्रै बनाएको थिएँ, अहिले फेरि यता थप्दैछ।
तपाईँको घर चाहिँ खास कहाँ हो?
खास मेरो पोखरा नै हो अहिले त हालको बसाइ, तर
अनि पोखरेली हुनुहुन्छ। अनि यो प्याराफिट, अस्थायी प्याराफिट बनाउने कन्सेप्ट कहाँबाट आयो, कताबाट आयो भनेपछि देशको हरेक क्षेत्रमा तपाईँ बनाउन पुग्नुहुन्छ अधिकांश, कहाँबाट सोच आयो?
पुग्छ। हजुर हजुर। यो सोच चाहिँ नि पहिला म दुबईमा चाहिँ काम गर्दाखेरि यही कामहरू गरिदिन्थेँ मैले। त्यही चाहिँ नि टेक्निकल लिएर चाहिँ मैले नेपाल आएपछि के गरौँ त नि त्यसै बस्नुभन्दा फुटबल ग्राउन्डहरूमा सबै चाहिँ नि प्याराफिटहरू देखिएन मैले। अनि कता कति चाहिँ नि बाँसको प्याराफिटहरू देखियो, अनि चाहिँ कतै पल्टिने अब भाँचिने भएको देखिएको भएर हामीले त फलामको बनाउँछ भनेर चाहिँ नि यो फलामको बलियो बनाउँछ भन्ने सोचले मैले पहिला सुरुमा सहारा क्लबमा गरेको। मैले पोखराको सहारा क्लबमा चाहिँ नि तपाईँको 6 मिटर मात्रै बनाएको थिएँ कि मैले त्यतिखेर एउटा स्याम्पलको लागि।
सहारा भन्नाले पोखराको सहारा। हजुर।
अनि अर्को वर्षदेखि उनीहरूले चाहिँ फेरि चाहिँ पुरै बनाउन लगायो। त्यहाँ देखेपछि चाहिँ हरेक ठाउँमा चाहिँ एन्फाले चाहिँ फुटबल एन्फाको फुटबल चाहिँ अबहरूले चाहिँ मलाई बोलाउँदै लग्यो कि ठाउँ ठाउँमा फोन नम्बर माग्दो रहेछ। अनि यहाँ फलानु दाइले बनाउँछ भनेर चाहिँ मेरो मार्केटिङ बढ्यो।
भनेपछि आफसे आफ मार्केटिङ बढ्यो। हजुर
तर अहिलेसम्म मैले टिभीमा तपाईँको विज्ञापनहरू केही पनि गरेको छैन कि हालसम्म चाहिँ।
हजुर हजुर।
खालि चाहिँ अब श्रीकृष्ण भाइले चाहिँ यहाँ अब आउनेले फेरि सोध्छ दाइको नम्बर दिनु पऱ्यो, यो प्याराफिट बनाउने दाइको भन्छ। अनि त्यसरी नै म क्रमशः बढिरहेको छु कि।
भनेपछि यो जस फुटबलबाट नै दाईहरूबाटै तपाईँको सर्कुलेट भइरहेछ होइन?
गयो सर्कुलेट भयो, त्यहाँबाट क्रिकेटतिर गयो, फेरि क्रिकेटबाट बढ्दै गयो क्या फेरि।
हो, क्रिकेटमा चाहिँ के गर्नु भएको छ क्रिकेटमा, कुन टुर्नामेन्टमा?
पिपिएलमा सुरु मैले सुरुमा धनगढी 72 सालमा बनाएको थिएँ।
हजुर
सहाराबाट नम्बर लगाएर चाहिँ उहाँ धनगढी बोलायो। अनि धनगढी बनाएपछि धनगढीमा पारस खड्काहरू आएर चाहिँ देखेपछि फेरि मेरो नम्बरमा आयो रहेछ। अनि पोखरामा पिपिएल हुँदाखेरि फेरि चाहिँ तपाईँले बनाउनु पऱ्यो दाइ भनेर फेरि पिपिएलमा नि बनाएँ कि मैले।
हजुर। अनि त्यसपछि
त्यसपछि पिपिएल बनाएको। अहिले चाहिँ मलाई चाहिँ उहाँ रोल्पासम्म बोलायो कि रोल्पामा पनि पुगेँ कि म अस्ति।
ए अनि एनपिएलमा चाहिँ तपाईँले बनाउनु भएको भएन अस्थायी? अहिले भएको थियो नि एनपिएल,
अहिलेको एनपिएलमा सबै मैले बनाएको, म पुरा सबै मैले बनाएको।
तपाईँद्वारा नै निर्मित। अनि कतिको मजबुत हुन्छ कि यो त? मजबुत यो जति मान्छे।
यो त यस्तो हुन्छ, यसको क्यापेसिटी भनेको चाहिँ नि जति टन मान्छे बस्यो नि मतलब हुँदैन कि तपाईँको, सिर्फ मान्छे आँट्न पऱ्यो।
हजुर।
अब कमी कमजोरी भने कुनै ठाउँमा चाहिँ फलेकहरू चाहिँ नि अब कमी कमजोरी भएर वो धान भाँचिए मात्रै हो। तर प्याराफिटै चाहिँ नि अहिलेसम्म चाहिँ मैले बनाएको 19 वर्ष हो। अहिलेसम्म कहीँ चाहिँ नि तपाईँको चाहिँ हामी बस्दा नि बस्दैन, अब बनाउँछ अब हिँडिहाल्छ। अनि सकेपछि एकैचोटि खोल्न मात्रै आउने हो कि हामी।
भनेपछि 19 वर्षको यात्रा भइसक्यो।
19 वर्षको यात्रा भइसक्यो प्याराफिट बनाएको।
भनेपछि यो अनि यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ बाबु, अब किनभने साथीभाइ बढी बनाइएको छ पैसा भन्दा नि हरेक ठाउँको चाहिँ नि साथीभाइहरू चिनिएको छ भनौँ न।
हजुर हजुर।
अब चाहिँ अहिले 81 जिल्ला हिँड्दाखेरि सबै त्यहाँको आयोजकहरूसँग चाहिँ चिनजान भएको छ, त्यही नै खुसी लाग्छ।
अनि पूर्वमा कहाँसम्म बनाउनु भयो?
पूर्वमा हामी दोलखासम्म पुगेको छ।
पूर्व
पूर्व भन्नाले यताको पूर्व, पश्चिम यताको चाहिँ नि तपाईँको धनगढीसम्म पुगेको छु, महेन्द्रनगर, सुदूरपश्चिम,
ए यताको पश्चिमतिर, अनि यता पूर्व? ए होइन, धनगढी महेन्द्रनगर यता पर्यो, यता चाहिँ सिमरा।
सिमरा, हेटौडा।
त्यही त नि, यो ठाउँ अलिकति यो बनाउनलाई कन्जस्टै गाह्रो पर्ने ठाउँमा चाहिँ जो जहाँ हुन्छ नि, अब यहाँ बजेट नआएर त्यत्तिकै बिजोग भएको अवस्थामा त तपाईँहरूले त ठुलो यो भगवान्को कार्य नै गर्नु भएको छ क्या।
हजुर,
यो अब दर्शकहरू आएर मजाले बसेर हेर्न पाउने व्यवस्था भएको छ नि त। र धन्यवाद छ तपाईँलाई। अनि यो टुर्नामेन्टमा चाहिँ एउटा म्याच पनि हेर्नुहुन्छ कि हुन्न?
सायद भ्याइयो भने फाइनलमा आइन्छ होला, नत्र भने अब किनभने तपाईँको हाम्रो उहाँ स्याङ्जामा नि चाहिँ वालिङमा नि बनाइराखेको छ भलिबलमै।
लेडिज टुर्नामेन्ट छ नि त।
अनि फेरि यता
भनेपछि यो ठेक्काको सामानहरू सबै तपाईँकै हो? सबै ए अल राउन्ड नेपालमा कुदिरहन्छ तपाईँहरूको सामान।
सबै मेरो कुदिरहन्छ। लगभग मसँग 245 मिटर जति छ। एउटा फुटबल ग्राउन्डलाई चाहिँ नि सबै पुग्छ कि। अब गर्दाखेरि हाम्रो नेपालको अवस्थाले गर्दा पैसाले गर्दाखेरि सबै पुरै फुल हाल्न त सक्दैन। अब कुनै ठाउँ 40 मिटर, कुनै ठाउँ 50 मिटर, कुनै 100 मिटर, यसरी नै चाहिँ नि बनाउँदै गइराखेको छु कि मैले।
भनेपछि देशमा भनौँ न यहाँ नेपालमा गरे के हुँदैन होइन भने पर्फेक्ट इक्जाम्पल तपाईँले भनेपछि एकदम यत्रो कर्मचारीहरू नि पाल्नु भएको रहेछ है।
हुन्छ गऱ्यो भने। हजुर। अब यसमा फेरि कर्मचारी पनि कुनै छैन, मेरै छोराहरू छ, भाइहरू, आफन्तै हो सबै चाहिँ।
ए सबै आफ्नै भनेपछि आफ्नै आफन्त मिलेर यो पार्टनरमा टक्क टुक्क
पार्टनर। हजुर।
ल अझै व्यवसाय फस्टाउँदै जाओस् तपाईँको। ल धेरै धेरै बधाई छ तपाईँलाई।
ल।